बेहुली
जाउँ फेरि दिदी आयो भने भेटिन्छ।
को?
कोही होइन, यहीँ गाउँको निहार्नी हो। अब सृष्टिसँग बिहे गरे भए भगवान्लाई साथ दिन्छु भन्थे, अब तिमीसँग बिहे गरे अब के साथ दिन्थ्यो होला र, अब गाउँभरि कुरा लाउने होला नि।
ए हजुर, हजुरको त यो गाउँभरि शत्रु नै शत्रु रहेछ। हाम्रो बिहे त धेरै दिन टिक्न दिँदैन कि क्या?
कसलाई शत्रु भने? तिमीहरूले बिहे गरिहालेछौ, तिमीहरू मिल कि जुध कि फुट कि मलाई के चासो?
नरिसाउ न निहार्नी, अब हाम्रो बिहेमा नबोलाएको भनेर रिसाकी होला। अब त्यस्तै भयो कि, यसरी नै बिहे भयो अनि कसरी बोलाउनु त?
ए हजुर, हामीले भागेर बिहे गरेको, सबैलाई बोलाउनु पर्छ भन्ने पनि त हुँदैन नि हजुर।
सुन्यो भने त निहार्नी, उनी चाहिँ मेरो लक्ष्मी।
ए भनेपछि ऊ चाहिँ लक्ष्मी, सृष्टिलाई चाहिँ के गर्नुहुन्छ नि?
अब सृष्टिलाई के गर्नु नि, अब तिमीहरू सबैजना लागि पर्यो, उसको आमा, उसको मामा, उसको बहिनी, अनि त्यसै गरी अब मेरो आमा पनि उस्तै सृष्टिसँग बिहे हुनै नदिने। त्यही भएर मैले त लक्ष्मीलाई मेरो बेहुली बनाएको।
ए हजुर, विवाह भएको नारीले आफ्नो बेहुलाको मुखबाट पराई स्त्रीको नाम लिइराख्न राम्रो मान्दैन के, बरु जाउँ न घर।
राम राम, हो रहेछ, माया त उहाँले धेरै गर्नु हुँदो रहेछ।
हो त निहार्नी, उसले मलाई धेरै माया गर्छ, म पनि उसलाई माया गर्छु, त्यही भएर म उनको बेहुला, उनी मेरी बेहुली।
भयो के हजुर, हजुर मेरो बेहुला, म हजुरको बेहुली, कति तारिफ गरिराख्या के।
लु लु भो भो, बाटैमा सग्रात त मनाउने होइन होला नि, जानुस् घर। खोइ छोड्नु, मेरो बाटो यहाँ ढिलो भइसक्यो मलाई।
बेहुली।
लक्ष्मी यस्तै हुन् छिमेकीहरू, जाउँ हिँड, जाउँ हिँड, जाउँ न, जाउँ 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 भनेको।
ओ हेलो, के हो बाबु?
हेत्तेरिका, सृष्टि यहीँ आउँछु भन्थ्यो, कुरेर बसेको निदाएछु। सृष्टिलाई कुरेको फेरि निहार्ने पो टुप्लुक्क आइपुगेछ।
ए हो रहेछ, यिनीहरूको माया पनि राम्रै सपना देखेर बाटैमा बस्ने।
कहिले माया गरे भए पो थाहा पाउँछ यो निहार्ने, बुढी कन्या हुन लागिसक्यो। कतिखेर आउँछ यो सृष्टि चाहिँ?
भाइ दाइ नमस्ते, कता जान लाउनु भयो?
नमस्ते भाइ, कता जानु, टेन्सनै टेन्सन छ।
अब भान्जीले नै त्यस्तो गरेछ है दाइ।
के गर्ने भाइ, पहिला त ठुलो भान्जी नै जाला जस्तो गरेको थियो, हुँदा हुँदै सानो भान्जी पो अगाडि गइदियो।
ठिकै छ त भाइ दाइ, अब त्यो सानो भान्जीको पनि बिहा गर्ने बेला भएको थियो।
के गर्ने भाइ, ठुलो भान्जी कमलेसँग हिँडेर हैरानै बनायो। त्यसको इगमा चाहिँ यो वाईवा डन मामाले सानो भान्जीको धुमधाम बाजा बजाएर 200-400 जना मान्छे बोलाएर 4-5वटा खसी काटेर भोजभाज गरेर रमाइलो गर्ने इच्छा थियो। यो वाईवा डनको चकनाचुरै बनाइदियो नि है।
ए तेरिका दाइ, अब भान्जीहरूको बिहामा त्यो गर्न दिएन त के भयो त? आफ्नै बिहेमा त्यस्तो गर्ने नि, बाजा बजाउने, खसी काट्ने, 200-400वटा जन्ती बोलाउने।
तिमीले भने त ठिकै हो भाइ, सबैजना गाउँलेहरूले यो वाईवा डनलाई भगौडेको सन्तान भन्छन्। अब मैले पनि भगाएरै ल्याउला जस्तो लाग्यो भाइ।
ए भनेपछि त यो भाइको जन्ती जाने इच्छा पनि पुरा नहुने भयो होइन त दाइ?
यो दाइको जन्ती नगए पनि केटी भगाउने बेलामा चाहिँ तिमीले साथ देऊ है। अहिलेलाई म जान्छु।
अब सबैले केटी भगाउने भन्छन्, अब मैले कहिले केटी भगाउने हो यार?
दिदी नमस्ते।
टाउको दुख्या बेला। बाबु नमस्कार। अनि भाइ तिमी त तरकारी खुवाउनेवाला थियौ त, रित्तै आयो त। ल बस।
तरकारी त ल्याउने भने नि दिदी, के गर्नु, ठेकदारले त्यही दिन सबै उठाएछ।
गुन्द्रुक पनि सकिरहेको रहेछ नि दिदी, अब अर्कोचोटि अब राखेपछि ल्याइदिन्छु नि तपाईँलाई।
तिमी पनि चिप्ले भिडी भन्दा नि चिप्लो रहेछौ। मलाई त अस्ति शङ्का लागेको थियो तिम्रा कुरा मात्र हुन् भनेर।
होइन दिदी, त्यो भर्ला नभन्नु न, यो भक्तपुरे भाइको विश्वास गर्नु न, म जसरी नि तपाईँलाई ल्याइदिन्छु नि त।
3 चोटि भइसक्यो, जहिले नि सिजनको तरकारी लिएर आउँछु दिदी, दिदीलाई यसो भेट्न नि आउँछु, तरकारी ल्याउँछु भन्छौ, आउँदा रित्तै आउँछौ, बरु ल्याउनु भन न, आशै लाग्दैन नि। त्यस्तो हेर है, घर घर गएर मान्छेलाई आँखा देखाउने काम चाहिँ नगर। अहिले चाहिँ कति कामले के भन्न आयो ल भन त, केही गर्नु छ मैले सहयोग गर्नुपर्छ, केही छ भन्ने कुरा?
होइन दिदी, तपाईँलाई सहयोग त सहयोग माग्नै आएको होइन, तर तरकारी चाहिँ आज ल्याएन कि दिदी, त्यही भएर तरकारी त ल्याउँदा ल्याउँदा त्यो एउटा अस्मिता भन्ने छ नि अस्ति तपाईँले भन्नुभएको, अब उसलाई भेट्यो बाटोमा, दाइ कता तरकारी लिएर हिँडेछ त भनेको, दिदी कहाँ जान्ला भने मलाई ल्याऊ भने नि मैले उतातिर छोडिराखेँ कि दिदी।
ठिक छ बाबु, ठिक छ। ए कन्या राशि भएका मान्छे धेरै केटी साथी बनाएर हिँड्ने मान्छेको यस्तै हुन्छ, बाटो बाटोमा सामान हराउने, बाटो बाटोमा मान्छे हराउने। मलाई त तिम्रो नियत ठिक छैन जस्तो लागेको थियो नि पहिल्यैबाट। अब मैले चाहिँ झन् आफ्नै भाइ जस्तो लाग्छ तिमीलाई, त्यो दिएर खाएर मात्र आफ्नो मान्छे हुने होइन कि भाइ, मनभित्रबाट भावना आउने हो। झन् आफूलाई चाहिँ कति माया लाग्छ भाइको बारेमा कति सोध्छु, जहिले नि म गुन्द्रुक ल्याउँछु, चम्से पालुङो ल्याउँछु, तरकारी ल्याउँछु, फलफुल ल्याउँछु भन्छौ, आउँदाखेरि रित्तै आउँछ। बरु ल्याउनु न दिदी, म सके ल्याउँला भन्नु नि, के भयो त? मलाई माइतीको भने चेलीबेटीलाई खरानी नि प्यारो हुन्छ अरे क्या।
होइन, म अर्को दिन त लिएर आउँछु नि दिदी, आज त
अस्ति नै लोकल कुखुरा ल्याउने भने गफ आइदियो, पछि आएर बेचिसकेछ भन्यो, कहिले लोकल अन्डा ल्याइन्छु, कुखुरा अन्डा भन्छ कुल।
होइन। कुखुराहरू त अब सबै बेच्दो रहेछ कि घरमा, त्यही भएर म ल्याइदिन्छु दिदीलाई भनेर त राखेको थिएँ कुखुरा।
यहाँ आफू दिदी हेर नि, यहाँ दुब्लाएर मर्न आँटिसक्यो। पहिला पहिला म कति खान पाइन्थ्यो लोकल चिजहरू, अहिले गाउँघरतिर जानु नि पाएको छैन यो कोरोना र सोरोना लकडाउनले गर्दाखेरि। यसो आउँदाखेरि त खोजेर भने यसो एक दिमाना घिउहरू, यसो लोकल चाहिँ चिजबिजहरू, यसो कुखुरा सुखुराहरू, यसो फलफुलहरू तरकारी सरकारी लिएर आए त भइहाल्छ नि, गुणै त हो नि। दिदी पनि तिम्रो घरतिर आउँदा फलफुल सलफुल लिएर आइहाल्छु नि म, ल्याउनु त सिजन अनुसारको।
ल्याउनुहुन्छ दिदीले पनि, त्यही भएर।
यसो मलाई नि मान्छेले यसो हेर्दा नि आमै यो भक्तपुरे त यसको भाइ आउँदा नि टन्न कोसेली लिएर आउँछ भने यसो नाक पनि ठाडो हुन्छ नि त।
तपाईँ त मेरो आफ्नै दिदी हो नि त दिदी, के गर्नु तपाईँलाई भनेर तरकारी ल्याएको हो नि। त्यो अस्मिताले बाटोमा भेटिहालेँ, तरकारी मलाई देऊ भने कहिले दाइ भन्छ कहिले साथी भन्छ, मलाई दिक्क लगायो भने दिदी उसले पनि।
ल ल भाइ, म तेरै तरकारी भनेर पर्खेर बसिया पनि छैन, अलिकति चेलीबेटीलाई माइतीले यसो कोसेली पात ल्याउँछु भन्दा आश लाग्छ क्या। अब के गर्नु, भएको अलिकति जग्गा छौ कि ढुङ्गा र माटो बालो राखेर ठिक्क छ, यसो तरकारी सरकारी रोप्नु पाएको होइन। यो बजारतिर त्यो मल विदेशी मल हालेर उमारेर यत्र यत्र भएका सागपात तरकारी त्यसो मन पर्दैन क्या मलाई। अब नखाइ पनि हुन्न हेर्न। अब यो जाऊ घरको भाडा, त्यही भाडा मैले ट्याममा पैसा दिँदैनन्, बिना जुखाली ठुलोलाई गफ गरेर चुङ्गुले बुङ्गुले भएर गाउँघरतिर हिँड्ने मात्र हो, कमाइ धमाइ छैन। अनि यसो अलिकति आश लाग्छ नि लोकल भनेपछि मलाई असाध्यै मनपर्छ क्या। तर त्यो केटी चाहिँ मलाई ठिक लागेको छैन, सङ्गत गर्नु चाहिँ विचार गर, धुतार जस्तो लाग्छ, हातमा ल्याएको दिदीबहिनी कहाँ चेलीबेटी कहाँ ल्याएको कोसेली तरकारी पनि खोजिरहेछ। अब भोलिपल्ट तेरो कमाइ धमाइ सबै खोज्छे, विचार गर बाबु। बरु तँलाई चाहिन्छ भने 101 केटी म खोजिदिन्छु। ऊ मेरो घरमा भाडामा बस्नेको पनि म गाउँमा बहिनी छ, तपाईँको कोही नातेदार छ भने म दिन्छु भनेर भन्दै थिएँ त्यो भाडा बस्ने नयाँ आउने केटीले, खोजिदिन्छु नि म। के मरि हत्या गरेर त्यसैको त्यो अस्मिता र सस्मिता भनेर लगाइरहन्छ। तर बरु पानी पर्नु लाग्यो, जान्छस् कि बस्छस् बाबु?
म जान्छु दिदी, म जान्छु दिदी।
ल बाबु, ल ल जाऊ जाऊ, ल ल ल ल, आउँदै गर है बाबु।
हस्
ल अर्कोचोटि चाहिँ फरक नपऱ्यो नि, लोकल यसो भालीचाली लिएर आइज है। ल पानी पऱ्यो, लुगा सुगा उठाउनु पऱ्यो भगवान्।
हस् हस्।
ल।
हेलो, हो नि, भागेकै हो नि। यो वाईवा डनको इज्जत माटोमै मिलाएर छाड्यो। यो गाउँलेहरूलाई जवाब दिँदा दिँदै हैरानै बनायो। भान्जी, भान्जी, ओ ठुलो भान्जी, आउन यहाँ बाहिर
हजुर मामा, हजुर मामा,
आउन, बस।
के भयो मामा?
यो भन्दा पहिला कमलेसँग ठुलो भान्जी भाग्ला भनेर हल्ली खल्ली चलायो। यो कानले के के सुने के के सुने, आखिरीमा कमलेसँग त तिमी भाग्ला भाग्ला भन्या त सानो भान्जी पो भाग्यो त।
त्यही त मामा, कान्छी बहिनीले त्यस्तो कला जस्तो सोचेकै थिएन। आखिरीमा त भित्र भित्र चाल पो खेलेकी रहेछ। अब यसरी पहिला जाला भने त सपना पनि देखाएको थिइनँ मैले त बहिनीले।
भन्नु त भन्यो। अब दिदी र भाइलाई यो वाईवा डन मामाले के जवाब दिने त
अब बहिनी गइहाली, जसरी नै आमा र कान्छा मामालाई त भन्नै पर्छ मामा। अब के गर्नु, म भन्दा अगाडि उछिटिहाली त के गर्ने त?
भनेर त भएन नि भान्जी। यो मुख हुँदा हुँदै नाकले पानी खानु त भएन नि।
अब के गर्ने त मामा, गएको मान्छेलाई फेरि फर्काएर ल्याउनु भएन, झन् त्योभन्दा डबल इज्जत जान्छ। अब जे छ अपनाउनु पर्छ मामा।
भनेर त भएन, किनकि यो समाजमा यो वाईवा डन मामाको इज्जतको ख्याल गर्नु पर्थ्यो कि उनीहरूले।
अब के गर्ने त मामा, पहिला पहिला मैले इज्जत फाल्ला कि भनेर तपाईँहरूलाई डर लागेको थियो। अब कान्छी भान्जीले इज्जत फालेपछि त कस्तो लाग्दो रहेछ मामा तपाईँहरूलाई?
मलाई त साह्रै माट पऱ्यो नि भान्जी।
खुब मेरो कान्छी भान्जीले केही गर्दैन भनेर खुब नाक थाप्नु भएको थियो नि, अब देख्नु होला नि।
इमान्दार चाहिँ मेरो जेठी भान्जी नै रहेछ। मलाई चाहिँ पहिला चाहिँ नाक त प्ल्याट्ट तिमीले काट्ला कि जस्तो लाग्यो कि आखिरीमा सानो भान्जीले चाहिँ काटेर गइदियो कि। तर चिन्ता नगर भान्जी, एउटा भान्जीले पो गु खाए त अर्को भान्जी त मेरो छँदैछ नि। अब तिम्रो बिहेमा चाहिँ 200-400 जना जन्ती बोलाएर 2-4वटा खसी काटेर बाजा धुमधाम बजाएर तिम्रो बिहा गरिदिने हो नि त। अब यो वाईवा डन मामाले हेरिराख।
आ बहिनी पनि त्यसरी गइहाली। अब चाहिँ मेरो चाहिँ होइन मामा, हजुरको चाहिँ धुमधामले बिहे गरेर माइजू भित्राउनु पर्यो। यसो 3-4 तोला सुन लगाएर यसो अलिक ड्याङ ड्याङ गोगाहरू ढालेर भित्राउनु पर्यो माइजूलाई अब मामा।
आहा, कहिलेकाहीँ चाहिँ यो भान्जीहरूले पनि यो वाईवा डन मामाको मनको कुरा बुझ्दो रहेछ।
अनि नबुझेर हुन्छ त मामा, हामी पनि त माया गरेको मान्छे हो नि त।
त्यही त भान्जी होइन, मामा कस्तो लाग्छ?
मामा यति राम्रो छ र त भान्जीहरू नि राम्री छ त।
त्यो त रगत गोता गएको नि त भान्जी, होइन त?
त्यही त मामा, कति भनेपछि मामाको पनि रहेछ कोही कोही।
छन् त छ नि भान्जी, फेरि भान्जीहरूको अगाडि मामा यस्तो गरी हिँडेको रहेछ, मामाको छ रहेछ भन्नु पो भएन त मेरो भान्जीहरूको अगाडि।
ल ल मामा, अरू कुरो थाहा छैन, मङ्सिर महिना जान लागिसक्यो, भित्राउनु पर्यो अब चाहिँ माइजू।
भित्रै हाल्छु नि तिमीहरूलाई मामा मात्र भनेको थियो, अब त माइजू पनि भन्नु पाउने भयो नि त मेरो भान्जीहरूले।
त्यसो भए मामा माइजू भित्राउने त अब भन्नुभयो, सपिङ चाहिँ कहिले गर्नु जाने त?
साह्रै बाटी रहेछ मेरो भान्जी त, मामा र माइजूको नाम गरेर आफूलाई पनि एक दुई जोर कपडा आउँछ भनेर किनौला नि त घोडे जात्राको भोलिपल्ट।
बेहुली।
प्राकृतिक योन्जन हर्बल चिया पियौँ, रोग भगाउँ।
गर्दा म एकदम सकारात्मक सोच बढ्दै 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 गयो। अब त मलाई लाग्छ यो औषध त म लाइफ लङै खान्छु भन्ने मलाई लाग्छ। मेन कुरा साइड इफेक्टै नभएपछि त झनै विश्वास भइहाल्यो। यो त हाम्रो लागि त एकदम। अब मैले चाहिँ यो औषधिप्रति विश्वास गर्नुको मेन कज के थियो भने यहाँ यो मुखमा राख्ने धुलो औषधि जब हजुरले मलाई एक डोज दिनुभएको थियो, म घरमा पुग्ने बेलासम्म मेरो पेट नर्मल नर्मल नर्मल। त्यही दिनबाटै मैले चटक्कै ग्यास्ट्रिकको औषधि छोडिदिएँ। कति मैले विश्वास गरेर छु भन्ने कुरो प्रमाण त्यहीँ छ। त्यो दिनैबाट मैले ग्यास्ट्रिक औषधि छोडेर अनि म मेरो आफ्नो ट्राभलमा नै लागेँ। इन्डिया मेरो तीर्थस्थल जानु थियो। बाथ नै रहेछ मेरो यो औँलामा यी जोइनहरू दुख्ने यी आदि भनेका चाहिँ बाथै हो रहेछ। किनभने मलाई हो रहेछ भन्ने कुरा चाहिँ मैले कसरी प्रमाणित गरेँ भने यो औषधिले नै ठिक भयो नि त मलाई। चिया भनेर हामी अर्कै हिसाबले बुझ्छौँ, तर यो चाहिँ औषधिमूलक चिया हो। यो झनै सफा भइरहन्छ भनेर म निरन्तरता यसलाई बिचमा ग्याप गर्छु भन्ने मेरो मनमै छैन।
पहिला मलाई टाउको दुख्ने रोग थियो, टाउको दुख्ने अनि सोला हान्ने अनि चिलाउने अनि हात गोडा कटकट खाने, झमझम्याउने। अहिले भइसक्यो 15-16 वर्ष भइसक्यो। हस्पिटल गएँ, हस्पिटल जाँदाखेरि दबाई दियो, दबाई खाएँ, त्यो दबाई दिनै खानुपर्ने, दबाई ठिकै भएन त्यो दबाईले। अनि त्यो खाँदा अलि तै ठिक, नत्र ठिकै छैन। अनि नेपालको नि खाएँ, नेपालकोले नभएर इन्डियामा गएर नि हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि दबाई स्याम्पू दियो, अनि त्यो पनि खाएँ, ठिकै छैन, मलाई ठिकै भएको छैन। पहिला मलाई चेकअप गर्दाखेरि 16 एमएलको पथरी देखेको। अहिले मैले यो चिया खानु लगाएपछि मेरो टाउको दुख्ने, झमझमाउने, सोला हान्ने सबै ठिकमा आइरहेछ मलाई यही दबाईले। अनि मेरो पित्त थैलामा 16 एमएलको पथरी थियो, अहिले यही चिया खाएपछि अहिले 14मा आइरहेछ। हस्पिटलको मैले यो दबाई चिया खाइसकेपछि मैले कुनै हस्पिटलको दबाई खाएको छैन, छोडिसकेँ मैले। यही दबाईले मलाई अहिले ठिक छ।
हाम्रो शरीरको रगतमा रहेको टक्सन विकार तत्त्वलाई फालेर सुगर, प्रेसर, दम, बाथ, कोलेस्ट्रोल, पथरिया, माइग्रेन, थाइरोइड, मानसिक रोग, हड्डी खिएको, हाड जोर्नीको दुखाइ, नसा च्यापिएको, पेट रोग, पायल्स, कब्जियत, ग्यास्ट्रिक अल्सर, गानागोला, पिनास, छाला रोग, नाक कान घाँटी, यौन रोग, महिला रोग साथै अन्य विभिन्न प्रकारका रोगहरूलाई जरैबाट निर्मूल पार्दछ। यसका विशेषताहरू: साइड इफेक्ट नगर्ने, जुनसुकै उमेरका रोगी र निरोगीले पनि प्रयोग गर्न मिल्ने र खानेकुरामा केही बार्नु नपर्ने, शक्ति बढाउने, भोक जगाउने, थकान मेटाउने, प्रयोग गरेको केही दिनमै चमत्कारी फाइदा पाउन सकिनेछ। नेपाल लगायत विश्वका जुनसुकै मुलुकमा पनि सामान डेलिभरीको राम्रो व्यवस्था रहेको छ। योन्जन हर्बल प्राली, गोदावरी छ, ललितपुर। सम्पर्क नम्बर 9808099234, 9808099234।
बेहुली।
धेरै पछि वाइवा डन मेरो घरमा आयो त।
समस्या परिआएपछि गधालाई पनि बाउ बनाउनु पर्छन् भनेर भन्छन् सबैले।
खुब निराश कुरा गर्यो नि वाइवा डन, कान्छी भान्जी भागेर हो क्या हो?
अलिअलि हो, अलिअलि होइन। यो कुरा छोडिदेऊ, बरु तिमीसँग एउटा सल्लाह गरौँ न।
अब यो चुङ्गोले पुङ्गोले पनि वाइवा डनलाई सल्लाह दिनुपर्ने के सल्लाह होला त वाइवा डन?
अब यो वाइवा डनले बिहे गर्नु पर्यो कि बरु यसो कतै होला नि सौँ दिलो खालको खोजिदिनु पर्यो।
ए वाइवा डन, कान्छी भान्जी भागेर के भयो र? जेठी भान्जी छँदैछ, पहिला जेठी भान्जीको बिहे गरिदिउँ अनि पछि वाइवा डनको पालो छँदैछ नि।
तिमीले ठिक भन्यो चुङ्गुले पुङ्गुले, यही कुरा मैले जेठी भान्जीलाई राखेको होइन। मामा म पहिला बिहा नगर्ने, पहिला मामाले गर्नुहोस्, त्यसभन्दा पछाडि म गरौँला भनेर जेठी भान्जीले भनिदियो।
अब वाइवा डनले बिहे गर्ने भन्यो, अब केटीको कुरा मलाई भन्दा नि मेरो बुढीलाई थाहा हुन्छ कस्तो केटी के भन्ने कुरा, मेरो बुढीसँग सोध्नु न।
राम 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 राम, तिम्रो बुढीले खोजेको केटी त घर ज्वाइँ बस्नुपर्छ। किन घर ज्वाइँ बस्ने? मेरो आफ्नो शिर सम्पत्ति टन्न छ।
खै वाइवा डन, के म घर ज्वाइँ बस्यो भन्दैमा तिमी पनि घर ज्वाइँ बस्नुपर्छ र? अब मेरो बुढीसँग केटीहरू होला बुझ मात्र भने नि।
ठिकै छ नि त चुङ्गुले पुङ्गुले, कुरा बुझाउँला। खोइ त भाउजू,
तिमीलाई थाहा छ नि वाइवा डन, तिम्रो भाउजूको के कुरा, एकछिन घरमा बस्ने होइन बाहिर कतै गयो होला।
तिमीसँग पो कुरो मिल्छ हो चुङ्गुले पुङ्गुले, भाउजूसँग मिल्दैन। अब यो वाइवा डनले बे नै गर्नु परेपछि भाउजूसँग एकचोटि बुझ्नै पर्ला।
अब एउटा कान्छी भान्जी त भागीको, अब जेठी भान्जीले बिहे नगर्ने भनेपछि त वाइवा डनले त धुमधामसँग बिहे गर्ने होला नि, कि साधारण गर्ने हो वाइवा डन?
कहाँ यो वाइवा डनले यार सानो बिहे गर्छ त? 200-400 जना जन्ती बोलाएर, 2-4वटा खसी ढालेर, धुमधाम बाजा बजाएर, सबै इष्टमित्रहरूलाई बोलाएर बेहुला र बेहुली बन्छु भन्ने चाहिँ यो वाइवा डनको सोच छ। चुङ्गुले पुङ्गुले पनि सानो पो भन्छ होला।
तर फुर्ती त गर्यो वाइवा डन। अब समय परिस्थिति कस्तो छ, अब समय परिस्थिति देखाउला नि।
त्योभन्दा पनि यो वाइवा डनलाई बेहुली कस्तो पर्छ भनेर सोच्नु पर्यो नि।
घरभरि 12 जना मान्छे छन्, काम गर्ने कोही छैन।
दिदी नमस्ते।
बाबु नमस्कार नमस्कार। ओहो मेरो भाइ भक्तपुरी आज राति तिम्रो सपना मात्र देखाएको थिएँ हो नि, तिमी छिटो चाहिँ मर्दैनौ है, सपनादेखिको टुप्लुको हाजिर हुन्छौ यहाँ। के छ खबर
दिदी हजुरलाई एउटा कुरा थाहा छैन होला।
भाइ? कुरा चाहिँ जहिले नयाँ नयाँ सुनाउन आउँछस्, हात चाहिँ रित्तै लिएर आउँछस्। तैँले अस्ति मात्र बाचा गरेर गएको होइनस्, अर्कोचोटि आउँदा दिललाई चाहिँ म ताजा तरकारी फलफुल लिएर आउँछु भनेर। तँ पनि गफाडी नम्बर 1 नेपालको काङ्ग्रेस जस्तै भइस बा, तँ पनि त।
दिदीले फेरि गाली गर्नुभयो, एउटा राम्रो समाचार सुनौ भनेर आएको।
फेरि के नयाँ कुरा ल्याइस् त कुरौटे? ल भन के भयो?
के कुरा भने नि दिदी, वाइपर डनको भान्जी त पहिला गयो अरे नि।
जाओ न त दुनियाँका भान्जा भान्जी साला साली पहिले जान्छन् ल्याउँछन् जान्छन्, तँलाई चाहिँ के को टाउको दुख्या त फेरि? हो नि यता यता समाचार चाहिँ त कहाँबाट भेट्छस् हँ भक्तपुरे?
मलाई भेनाले भने दिदी।
ए हाम्रो भिना चुङ्गुले बुङ्गुलेले उनको आजकल काम छैन कि नेताको पछि लाग्ने कि घरमा चाहिँ कसको के हुन लाग्छ तिनीहरूको सिआइडी गर्ने, त्यस्ता कुरा सुनेर नि हिँडे त भन्न चाहिँ के आएको खै त, केही पनि ल्याइनस् त आज पनि।
हजुर त्यही तरकारी लिएर आउँदा त मलाई भेनाले सुना त, तरकारी त घरमा राख्नु भएछ नि भेनाले।
यसो फलफुल फेरि खाइदेला नि त्यो बिनाजु हुन्छ छन्।
मैले त अब तपाईँ छ घरमा छ होला भनेर लिएर आएको, अब भेना मात्रै हुनुहुँदो रहेछ त। अनि मैले के गर्नु त, तपाईँ भर्खर आइपुग्नु भयो दिजु, अनि के गर्नु त मैले?
थाकेर घुमेर कता कता को कोसित पसिलाएर आजकल त नेता पहिलाएर हिँडेको छ क्या, कता कता के के अधिवेशन सधिवेशन छ अरे, काम छैन तिनीहरू पहिलाएर हिँडेका छन्, आएर थाकेर बस्या होलान्। अब त्यो भोकाएर आएको होला, त्यो फलफुल सलफुल सबै खाने होला। ल्याएको चाहिँ के छ अनि तैँले? अस्ति त म मेवा ल्याउँछु सुन्तला ल्याउँछु भन्थेँ, के ल्याइस् आज चाहिँ?
सबै ल्याइदिएछु दिजु मैले, सुन्तला स्याउ सबै ल्याइदिएछु।
मेवा चाहिँ असाध्यै मिठो छ क्या तेरो बारीको।
म्यावा त अब अहिले फलेकै छैन कि दिजु, त्यही भएर नल्याएको मैले।
ल अनि के ल्याइ त?
त्यही तरकारीहरू त्यही स्याउ सुन्तलाहरू ल्याइदिएछु दिदीलाई।
ए ल ल अनि बस्न त भयो भाइ, खासो खाएर जान त, किन हतार गरे त?
ल दिदी म होइन दिदी म जान्छु, काम छ मेरो है। ल लाग्छु दिदी म। ल नमस्ते दिजु।
ल बाबु ल ल ल ल, जहिले आउँदा नि सिधै यसो कोसेली लिएर दिल्ला भेट्न आइज है भक्तपुरे।
हस् हस् हस्। नमस्ते चुङ्गल पुङ्गल दाई।
ओहो नमस्ते भक्तपुरे भाइ। के हो भक्तपुरे, तिम्रो सधैँ हातमा त समातेर हिँड्ने कि बिहे पनि गर्ने हो?
बिहे त गर्ने भने हो नि चुङ्गल पुङ्गल दाई, के गर्नु खालि साथी मात्रै भन्छ यिनी।
साथी त हो त, के भन्नु पर्यो त अनि?
त्यो वाइबर डनको कान्छी भान्जी त भागेछ नि, त्यसरी तिमीहरू दुईजना पनि भागे भइहाल्छ नि त।
भाग्ने त भने हो नि चुङ्गल पुङ्गल दाई, के गर्नु यिनी मान्दैन, मैले के गर्नु?
के भाग्नु यस्तासँग?
ए यति सँगै साथी बनेर हिँडेपछि त भागे भइहाल्थ्यो नि त।
ए नभाग्ने, किन बिहा गर्नु पर्यो यत्तिकै? सिङ्गल लाइफै ठिक छ क्या दाइ।
मैले त बिहा गरौँ भने हो के दाई, हेर्नुहोस् न उनी मान्दै मान्दिनँ, खालि साथी हो साथी हो मात्रै भन्छ। मैले त कहिलेकाहीँ, म त कहिलेकाहीँ यसो लाग्छ कि चुङ्गल पुङ्गल दाई, साथी मात्रै भन्छ छोडिदिउँ कि जस्तो लाग्छ कि। अनि फेरि के गर्नु चुङ्गल पुङ्गल दाई, माया लाग्छ यिनको मलाई।
अब तिमीहरूलाई आइडिया दिने मैले यही हो भक्तपुरे, अब तिमीहरू के गर्छौ विचार गर।
चुङ्गल पुङ्गल दाईले दिएको आइडिया चाहिँ सही हो, के गर्नु यता सोध्नुपर्छ।
सोध्नै पर्दैन, म राजी छैन।
अब राजी छैन भने के जहिले पनि हात समाई समाई मात्र हिँडेको नि त।
अनि के भयो त नि, हात समाएर हिँड्दैमा बिहा गर्नुपर्छ भन्ने छ त नि?
त्यही त मैले पनि त्यही त भन्दैछु नि दाइ, ऊ खालि ऊ यस्तो मात्रै कुरा गर्छ कि, अनि मलाई त कस्तो कस्तो लाग्छ। मैले त छोडिदिउँ भने दाइ, मैले त के उसलाई राजी छैन भने के गर्नु होइन। ल दाइ नमस्ते, लाग्छु है त दाइ।
छोड न त छोड, के भयो त अनि? ए
होइन होइन, दुईजनाको राजी बाजी भएसम्म त गर्नै पर्ने हो। अब मोरामोरी दुईजना खुब चाहिँ हात समाई समाई हिँड्थ्यो, यो चुङ्गली पुङ्गलीलाई लुकाएको होला नि यो कुरा।
मान्छेको अगाडि नपर है भक्तपुरी, अबदेखि म त बोल्दिनँ नि फेरि तिमीसँग। ए मान्छेको छेउमा जे पनि बोले ह बोले ह।
नबोले के भन्दा अनि?
होइन होला है, नचाहिने कुरा।
मैले चाहिँ किन नचाहिने कुरा गर्नु पर्यो? मैले यही आँखाले देखेको।
ए हल्ला चाहिँ मेरो चल्यो, पालो चाहिँ त्यसले मिची।
खोइ अरू कुरा त थाहा छैन मलाई, मैले त देखाएको कुरा भन्दै। ल ल गएको म।
ल ल जाऊ। मलाई सम्झाउँथे के भयो होला यो त? हे भगवान,
होइन, सारा सन्तानलाई नै छारे रोग छ कि क्या हो? ओ सृष्टि,
के भयो होला? जहिले पनि सपनामा आउँछ तपाईँ त।
विपन्नमै आएको छु त म।
मैले त्यस्तो भनेको हो त नि, बहिनी भाइको देखेको नि सपनामा।
धन्न बचे म। मैले नै अर्कै ल्याएको सपना देखा त होइन नि तिमीले?
कम त हुनुहुन्छ तपाईँ, मैले नदेखेर के भयो त नि? मेरो बहिनीले देखेको छ नि तपाईँलाई अरूसँग बिहे गरेको।
तिम्रो कुरा सुन्दाखेरि त कहिलेकाहीँ मलाई सपनामा होइन विपनामै चाहिँ गरौँ गरौँ जस्तो लाग्छ।
के रे के रे के रे, फेरि भन्नु त, अहिले गला सला फुट्ने गरेर दिन्छ अनि थाहा पाउँछ नि।
के भयो होला मेरो बेहुलीले पनि सौताको कुरा पनि यार दोहोऱ्याइ दोहोऱ्याइ सुन्छु भन्छ। पहिला आफ्नो बारेमा सोच्ने अनि सौताको बारेमा त पछि सोचौँला नि।
दिदी नमस्ते है।
नमस्कार। ओहो कोरी आउनु यता, पनि एउटा फोटो खिचाउँ त, म यहाँ टिकटक बनाइराखेको क्या।
होइन होइन, किन बोलाउनु भएको? बोलाउनु भएको थियो रे।
अहिले कुरा गर्न मरि यहाँ एउटा फोटो खिचौँ त, आऊ त सेल्फी हानौँ त ल दिदी बहिनी। आमै ल हेर कति राम्रो, ल ल यो फुलको सिजन जान्छ क्या मरि, अहिले खिचिहाल्नुपर्छ ल। तिमी नि हाँस,
खिचौँ खिचौँ ल, फेसबुकमा हाल्नुपर्छ क्या भरे।
टिकटक बनाउने क्या कान्छी। ल म त फुल त असाध्यै मनपर्छ भने क्या मलाई। हेर न चराइतिर फुलै फुल लगाएको छु मैले।
कति राम्रो आमा, हजुरले लाउनु भएको हो?
मैले त लगाएन त कसले लाउँछ त, सधैँ फुल लाउने, घरको हेरविचार गर्ने, काम गर्ने सबै मै त हो नि। यो घरका मान्छे त गफ लड्ने मात्र। फेरि मेरो भाँडा बहिनी पनि त्यस्तै त्यस्ता कामचोरै कामचोर आएछन् भने मोरे सफा सुग्घर केही गर्दैनन्। हरियो परियो फुल बोट बिरुवा लगाउँ भने त इन्ट्रेस्टै छैनन्। खालि यसो घरभित्र छिरे कि मोबाइलले यसो मोटरसाइकल गाडी हाँके काममा गए, अनि घर आए कोठाभित्र थन्के। खतम छन् भने आजकलका मान्छे। बरु हेर त हाम्रो त्यो भक्तपुर हेर त कति मेहनती छ, कति इमान्दार छ बिचरा कठै। त्यस्तो केटो त तिमीले भनिहाल्यो नेपाल अधिराज्यभरि घुमे नि भेट्दिनौ ल, धरौ धरौ मरिछौ।
त्यही त बोलाउनु भएको रहेछ। अनि भक्तपुरेले दिदीले बोलाउनु भएको जाउ भन्नुभयो, अनि भेट्न आएको दिदीलाई के कुरा रहेछ भनेर।
कुरो के भने नि मेरो भाइले के भन्छ भने साँच्चीकै मलाई चाहिँ तिमीले मन पराएको हो कि होइन, मसित जिन्दगी बिताउने हो कि होइन, त्यसै यसो समय मात्र खेर पाल्न अब के भन्छ नि त्यो टाइम पास गर्न मात्र गरे हो कि साँच्चीकै मलाई चाहिँ नि जिन्दगी बिताउने गरेर चाहिँ नि मलाई अप्नाउनु लगाएको हो कि, यसो कुरा बुझ्दिनँ दिदी भन्थ्यो भक्तपुरेले। अनि एक्लै पठा नि त बच्चा त सैना भनेर पठाएको, तरकारी सरकारी फलफुल के के ल्याएर भिनारलाई जिम्मा लाएर गयौँ भन्थ्यो। अनि तिमीलाई जा भन्यो दिदी कहाँ।
हजुर मलाई यता जा भन्नुभयो अनि म आएको।
एउटा कुरा नि दिदी बहिनीको कुरा आइमेको कुरा आइमेले बुझ्छन् क्या। अब साँच्चीकै त्यो भक्तपुरे तिमीले जिन्दगी बिताउने नै हो, मन परेकै छ भनेदेखि म भरमौदुर प्रयास गरेर त्यसैलाई नै पार्छु। अब होइन तिमीले यसो टाइम पास गर्नलाई मात्र यसो नहुने माउ भन्दा कानोमा हुन्छ भने जस्तो गरेर यसो तिमीले रमाइलोको लागि मात्र गरे हो भने जिन्दगी नै बिताउने केटा गर्छौ भने मसित 101 केटा छन्, म खोजिदिन्छु ल। तिम्रो र मेरो मात्र कुरा नि, भक्तपुरलाई नभन नि फेरि रिसाउँछ। यसो बेला बेला कोसेली ल्याएर खुवाउँथ्यो त्यो पनि रिसाउँछ फेरि क्या। नभन नि फेरि, ल भन त ल, साँचो कुरा भन त ल।
भन्दिनँ, साथी मात्रै हो क्या, ऊ बिहे गर्ने बिहे गर्ने भनेर भनिरहन्छन्, अनि मलाई चाहिँ मनै पर्दैन। अनि त्यत्तिकै अब साथी मात्रै भनेको बिहे गर्छु भनेर भन्नुहुन्छ, त्यही भएर।
ओहो साथी मात्र र जीवन बिताउने साथी त फरक छ नि त कान्छी।
त्यही त
मैले कुरा नबुझेँ एउटा कुरा क्या। अनि त्यत्तिकै तिमी के टाइम पास गरेर बस्यो? कति वर्ष भयो भन त तिमी?
भए 24-25।
24-25 वर्ष भइसकेपछि पनि अब केटाहरूलाई रमाइलो गरेर टाइम पास गरेर हिँड्नुहुन्छ त? साँच्चीकै जिन्दगी नै बिताउने केटा बिहा गर्नु पऱ्यो नि त एउटा। मेरो माइतीमा वर्षौँदेखि मेरो माइत बस्या गजबको केटो छ। मेरो माइत ड्राइभर बनेर बस्या छ, महिनाको 25,000 कमाउँछ। मेरो दाजुभाइले सानो बेलादेखि छोरो बनाएर पालेको मोरी, त्यतिको केटो पायो भने त तिमीलाई के चाहिन्छ र? बिचराको बच्चा बाबामा मर्याएर छन्, हाम्रो दाजुभाउजूलाई नै बाबाआमा मान्छ। तिमीले यदि मन परायो भने म माइतहरूलाई यहाँ बोलाउँछु, भक्तपुरलाई थाहा नै नदिई ट्यान्टर म्यान्टर गरेर यही मौसीमै पठाइदिन्छु मोरी।
ए हजुरको त्यो ड्राइभर भन्दा त मेरो भक्तपुरै ठिक छ।
बत्ती सैलाछिन् होलिया नहोली, गुण र बैगुन जे होली जे होली, बन्दैछिन् आज, बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। गोरिया काली होलिया नहोली, होचिया अग्ली जे होली जे होली, जन्म घर छोडी बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। बन्दैछिन् आज कसैकी बेहुली।
बेहुली